तथा सांस्कृतिक संगठनको मासिक प्रस्तुति OHRC गतिविधिमा यहाँहरूलाई स्वागत छ। तपाईंको साथमा छु म कार्यक्रम प्रस्तोता ममता न्यौपाने। यो कार्यक्रम संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया राज्यको राजधानी हेरिसबर्गबाट मासिक रूपमा प्रस्तुत हुने गर्दछ। कार्यक्रम सुरु गरौँ 2024 साल सेप्टेम्बर महिनाका मुख्य गतिविधिहरूबाट। अब सुन्नुहोस् मुख्य गतिविधिहरू। हिन्दू धर्म तथा सांस्कृतिक संगठनको अगस्त महिनाको कार्य समिति बैठक सम्पन्न। संगठनको मासिक आर्थिक विवरण प्रस्तुत। OHRC Nepali शिक्षा कार्यक्रमको शैक्षिक सत्र 2024-25 यही सेप्टेम्बर महिनाबाट सुरु हुने। आगामी दशैं तिहार कार्यक्रम व्यवस्थापनबारे महत्त्वपूर्ण छलफल। बृहत् वैदिक दीक्षान्त समारोह 2024 सम्पन्न। सुरु गरौँ आर्थिक गतिविधिबाट। हिन्दू धर्म तथा सांस्कृतिक संगठनका अर्थ विभाग प्रमुख श्री शम्भु आचार्यज्यूले संगठनको अगस्त महिनाको आर्थिक गतिविधि प्रस्तुत गर्नुभएको छ। गत सेप्टेम्बर 8 तारिक बसेको OHRC को कार्य समिति बैठकलाई सम्बोधन गर्दै विभाग प्रमुख आचार्यले बृहत् वैदिक दीक्षान्त समारोह 2024 मा भएको आय व्यय प्रस्तुत गर्नुभएको थियो। विभाग प्रमुख आचार्यका अनुसार कुल रकम 39,125 डलर संकलन भएको थियो भने 8,100 डलर 38 सेन्ट खर्च भएको थियो। यसैगरी अर्थ समिति सदस्य श्री नारायण धितालले डलर डेबाट गत मे महिनामा भएको संकलनको विवरण प्रस्तुत गर्नुभएको थियो। हिन्दू धर्म तथा सांस्कृतिक संगठनको मासिक कार्य समिति बैठक गत सेप्टेम्बर 8 तारिक आइतबार बिहान 10 बजे श्री लक्ष्मीनारायण हरिहर धाममा बसेको थियो। गत अगस्त 16 देखि 19 सम्म चलेको बृहत् वैदिक दीक्षान्त समारोहको विशेष समीक्षा गर्दै सम्पन्न कार्यक्रमहरूमा भएका कमी कमजोरीहरूबाट पाठ सिक्दै अगाडि बढ्ने बाचा गर्दै सुरु भएको कार्य समिति बैठकको अध्यक्षता संगठन प्रमुख श्री प्रेम खनालज्यूले गर्नुभएको थियो भने बैठक सञ्चालन संगठनका सचिव श्री अभि न्यौपानेज्यूले गर्नुभएको थियो। उक्त बैठकमा संगठनका कार्यकारी निर्देशक, कार्य समिति सदस्यहरू लगायत विभिन्न शुभचिन्तकहरूको उपस्थिति थियो। बैठकमा नेपाली शिक्षा कार्यक्रमको शैक्षिक सत्र 2024-25, 2025 को पात्रो लगायत आगामी कार्यक्रमहरूको व्यवस्थापनका विषयमा पनि विस्तृत छलफल भएको कुरा OHRC media प्रतिनिधि सियाम निरौलाले बताउनु भएको छ। अब प्रस्तुत छ नेपाली शिक्षा कार्यक्रम सम्बन्धी जानकारी। हिन्दू धर्म तथा सांस्कृतिक संगठनले शैक्षिक सत्र 2024-25 को विद्यार्थी भर्ना सेप्टेम्बर 7 तारिकबाट खुलेको छ भने आगामी सेप्टेम्बर 14 बाट कक्षा सुरु हुने कुरा नेपाली शिक्षा कार्यक्रमका संयोजक श्री नवीन भट्टराईले OHRC मिडियालाई बताउनु भएको छ। संयोजक भट्टराईका अनुसार शैक्षिक सत्र 2024-25 का लागि सबै स्तरका शिक्षक शिक्षिकाहरू गरिसकिएको छ। संयोजक भट्टराईले विद्यार्थीहरूलाई खाजाको व्यवस्था भइ नसकेको र उक्त विषयलाई आगामी कार्य समिति बैठकमा प्रस्तावका रूपमा राख्ने पनि बताउनुभयो। अब प्रस्तुत छ गत अगस्त 16 देखि 19 सम्म चलेको बृहत् वैदिक समारोह सम्बन्धी जानकारी। हिन्दू धर्म तथा सांस्कृतिक संगठनद्वारा आयोजित बृहत् वैदिक दीक्षान्त समारोह अगस्त 16, 2024 बाट प्रारम्भ भई अगस्त 19, 2024 सम्म चलेको थियो। बृहत् वैदिक समारोह ऐतिहासिक शोभायात्रा तथा कार र्‍याली, आध्यात्मिक अन्तर्क्रिया, 108 श्रीमद् भागवत ज्ञान महायज्ञ तथा दीक्षान्त समारोह गरी चार चरणमा विभाजित गरिएको थियो। उक्त समारोहमा संगठनका कार्य समिति सदस्यहरू श्री ठाकुर घिमिरे र श्री सियाम निरौलाले पालैपालो कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अब प्रस्तुत छ हाम्रा मिडियाकर्मी श्री प्रेम निरौलाले तयार पार्नुभएको बृहत् वैदिक दीक्षान्त समारोह 2024 सम्बन्धी विस्तृत रिपोर्ट।
गत अगस्त 16, 2024बाट प्रारम्भ भई अगस्त 19, 2024सम्म चलेको बृहत् वैदिक समारोह 2024को पूर्व सन्ध्यामा गत अगस्त 16 तारिक हिन्दू धर्म तथा सांस्कृतिक संगठनले शोभायात्रा तथा ऐतिहासिक कार र्‍याली गरेको थियो। उक्त र्‍यालीमा करिब 100 वाहनहरू वैदिक पद्धति अनुसार सजाएर पेन्सिल्भेनिया राज्यको राजधानी ह्यारिसबर्ग अन्तर्गत डफरिन र स्वातारा टाउनसिपका सहरहरू परिक्रमा गराइएको थियो। उक्त र्‍यालीले सनातन पद्धतिका अनुयायीहरूको पनि संयुक्त राज्यमा बलियो उपस्थिति रहेको सन्देश दिनुको साथै यो महान राष्ट्रको विकासका लागि हामी सनातनीहरू पनि सहभागी हुन चाहन्छौँ भन्ने सन्देश दिएको कुरा OHRCका कार्यकारी निर्देशक डाक्टर तुलाराम न्यौपानेले बताउनुभयो। उक्त र्‍यालीको व्यवस्थापनमा स्थानीय प्रशासनले पुर्‍याएको सहयोगको पनि डाक्टर न्यौपानेले खुलेर चर्चा गर्नुभएको थियो। भुटनिज कम्युनिटी इन ह्यारिसबर्गका अध्यक्ष श्री तिलक निरौला तथा सम्पूर्ण BCH परिवार लगायत र्‍यालीमा संलग्न संघ संस्था तथा भक्त भागतहरूको पनि डाक्टर न्यौपानेले खुलेर प्रशंसा गर्नुभएको थियो। यसै गरी बृहत् वैदिक समारोहको दोस्रो दिन अगस्त 17 तारिक ऐतिहासिक आध्यात्मिक सभा सम्पन्न भएको थियो। OHRCका कार्यकारी निर्देशक डाक्टर तुलाराम न्यौपानेले वैदिक अन्तर्क्रियामा छलफल गर्नुपर्ने विषयहरूलाई आठ बुँदे प्रस्तावका रूपमा प्रस्तुत गर्नुभएको थियो।
उपयुक्त परिमार्जन र अग्रगामी परिवर्तनका लागि के कस्ता कदमहरू चाल्नु पर्ला, यो विषय पनि यहाँले बोल्ने क्रममा मनन गरिदिनु भयो।
प्रस्तावित बुँदाहरूमा छलफल गर्ने क्रममा श्री लक्ष्मीनारायण हरिहर धामका मठाधिपति स्वामी श्री चक्रपाणि प्रपन्नले सनातन हिन्दू पद्धतिले कसैलाई भेदभाव नगरेको र हत्या हिंसा जस्ता विषयहरूलाई निरुत्साहित गरेको बताउनु भएको थियो भने आचार्य वासुदेव शरण महाराजले हिन्दू सनातन पद्धति दिव्य, जीवन उपयोगी र व्यावहारिक भएको कुरामा विशेष जोड दिँदै पद्धतिले सही व्याख्या गरी व्यवहारमा लागू गरे सबैको जीवनमा कल्याण हुने कुरामा विशेष जोड दिनुभएको थियो। यसै गरी अनन्त श्री विभूषित स्वामीहरू श्री रामानुजाचार्य, श्री सुदर्शनाचार्य, हरिप्रपन्नाचार्य, आचार्य श्री डाक्टर खेम नेपाल लगायतले पनि आफ्नो धारणा राख्नु भएको थियो। स्वामी महाराज तथा आचार्यहरूको मन्तव्य पश्चात समारोहमा उपस्थित पण्डित, गुरु पुरोहित लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले आफ्नो धारणा राख्नुभएको थियो। कार्यक्रमका अधिकांश वक्ताहरूले आठ बुँदे प्रस्तावमा रहेर धारणा राख्नु भएको थियो भने कता कता वक्ताहरूले आठ बुँदामा टेकेर आफ्नो पीडा पनि उकेलिराखेको जस्तो देखिएको थियो। कार्यक्रममा स्थानीय तथा राज्य सरकारका तर्फबाट धन्यवाद दिने वक्ताहरूको लर्को पनि उल्लेखनीय थियो। यसरी धन्यवाद दिनेहरूमा पेन्सिल्भेनिया प्रतिनिधि सभा सदस्य माननीयहरू डेभ मेडिसन, जस्टिन फ्लेमिङ, प्याटी किम लगायत हुनुहुन्थ्यो। आफ्नो धारणा राख्ने क्रममा उहाँहरूले सभ्य, भव्य र ऐतिहासिक कार्यक्रमको आयोजना गरेकोमा OHRCलाई धन्यवाद दिँदै यस्ता कार्यक्रमहरूले संयुक्त राज्यको सुन्दरता बढाउनुका साथै समाजलाई सशक्त, समावेशी र मजबुत बनाउने बताउनुभयो। मन्तव्यकै क्रममा उहाँहरूले आफूहरू यस्ता बहुआयामिक समाजको संरक्षण, संवर्धन र प्रवर्धनका लागि सदैव कटिबद्ध रहेको र सहयोगका लागि सरकारी सेवाका ढोकाहरू सदैव खुला रहेको बताउनु भएको छ। यसै गरी Dauphin County Commissioner Mike Fritz, Swatara Township Commissioner Tom Connolly, Susquehanna Township Commissioner Fred Filiona लगायतले पनि यस ऐतिहासिक समारोहमा भाग लिने अवसर प्रदान गरेकोमा OHRCलाई विशेष धन्यवाद दिँदै आफ्नो मन्तव्य राख्नुभएको थियो। उक्त समारोहमा पेन्सिल्भेनिया राज्यका राज्यपाल प्रतिनिधि अर्थात् PA गभर्नरका सल्लाहकार आयुक्त श्री राजेन कारुले राज्यपालको प्रतिनिधित्व गर्दै मन्तव्य राख्नु भएको थियो भने शिक्षाविद डाक्टर दीप्सी गुप्ता, रेबेका काउन्टलेस, क्रिस्टिन जुबेक लगायतले पनि आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रमको तेस्रो दिन 108 श्रीमद् भागवत ज्ञान महायज्ञ गरिएको थियो। यो एक दिवसीय 108 श्रीमद् भागवत ज्ञान महायज्ञ विश्वमा भइरहेको हत्या, हिंसा, युद्ध लगायतका हिंसात्मक गतिविधिहरूको अन्त्य र विश्व शान्तिको कामना गर्दै आयोजना गरिएको बेहोरा हिन्दू धर्म तथा सांस्कृतिक संगठनका कार्यकारी अध्यक्ष श्री प्रेम खनालले OHRC मिडियालाई जानकारी गराउनुभयो। उक्त 108 श्रीमद् भागवत विश्व शान्ति ज्ञान महायज्ञ 119 जनाले श्रीमद् भागवत पाठ गर्नुभएको थियो भने 31 जनाले श्रीमद् भगवत गीता, 12 जनाले श्री शुक्ल यजुर्वेद तथा 61 जनाले श्री दिव्य विष्णु सहस्रनाम, गोपाल सहस्रनाम लगायतका ग्रन्थहरू पारायण गर्नुभएको थियो। कार्यक्रम आयोजक संस्थाका कार्य समिति सदस्य श्री सीएम निरौलाका अनुसार 108 श्रीमद् भागवत ज्ञान महायज्ञ संयुक्त राज्यमा पहिलो पटक भएको हो। कार्यक्रममा निकै उत्साहित देखिएका निरौलाले 108 श्रीमद् भागवत लगायत विभिन्न ग्रन्थहरू गरी करिब 200 जना पण्डित, पुरोहित तथा विदुषीहरूको सहभागिता सामान्य नरहेको OHRC मिडियालाई बताउनुभयो। श्रीमद् भागवत लगायतका दिव्य ग्रन्थहरूको पारायणमा महिलाहरूको पनि उल्लेखनीय सहभागिता रहेको जानकारी पनि श्री निरौलाले दिनुभयो। यसैगरी कार्यक्रमको चौथो तथा अन्तिम दिन अगस्त 19, 2024 सोमबार हिन्दू सनातन पद्धतिमा आबद्ध ग्रन्थहरू अध्ययन पूर्ण गरेका विद्यार्थीहरूलाई दीक्षित गर्दै कार्यक्रमको समापन गरिएको थियो। हिन्दू धर्म तथा सांस्कृतिक संगठनको मापदण्ड अनुसार दीक्षित हुने विद्यार्थीले श्रीमद् भगवद् गीता, शुक्ल यजुर्वेद, श्रीमद् भागवत महापुराण एवं कर्मकाण्ड मध्ये कुनै एउटा विषयको अध्ययन गरिसकेको हुनुपर्ने कुरा OHRC का सचिव श्री अभि न्यौपानेले OHRC मिडियालाई बताउनुभयो। कार्यक्रमको समापनको अवसरमा समाजमा महत्त्वपूर्ण योगदान गरेका व्यक्तिहरूलाई अभिनन्दन पनि गरिएको थियो। प्रमाणपत्र वितरणको पूर्व सन्ध्यामा OHRC का कार्यकारी निर्देशक डाक्टर तुलाराम न्यौपानेले विशेष सम्बोधन गर्नुभएको थियो। सम्बोधनमा डाक्टर न्यौपानेले 4 दिनसम्म चलेको बृहत् वैदिक समारोहका महत्वाकांक्षी उद्देश्यहरू प्राप्त गर्न सहयोग पुर्याउनुहुने संघ संस्था लगायतका व्यक्तिहरूलाई एकमुष्ट धन्यवाद दिनुभएको थियो। सम्बोधनकै क्रममा डाक्टर न्यौपानेले कार्यक्रमका प्रत्येक दिन तथा प्रत्येक चरणले संयुक्त राज्यमा सनातन हिन्दू पद्धतिका अनुयायीहरूको नयाँ इतिहास निर्माण गर्न सफल भएको जिकिर गर्नुभयो। कार्यक्रमको समापन गर्ने क्रममा कार्यकारी निर्देशक न्यौपानेले समस्त सनातन पद्धतिका अनुयायीहरूले यस कार्यक्रममा आफूलाई सामेल गराएर एउटा सुनौलो इतिहास रच्नु भएकोमा बधाई ज्ञापन गर्नुभएको थियो भने दीक्षित हुने विद्यार्थीहरूलाई पनि बधाई दिँदै उज्जवल भविष्यको शुभकामना व्यक्त गर्नुभएको थियो। मन्तव्यको अन्त्यमा कार्यकारी निर्देशक डाक्टर न्यौपानेले कार्यक्रममा भएका कमी कमजोरीहरूको विस्तृत समीक्षा गरी आगामी दिनहरूमा अझ सशक्त कार्यक्रमहरू लिएर आउने उद्घोष गर्दै कार्यक्रमको औपचारिक अन्त्य गर्नुभएको थियो।
हिन्दूहरूको महान चाड हरितालिका तीज तथा ऋषि पञ्चमी 2024लाई लक्षित गरी OHRC ले गत सेप्टेम्बर 5 र 7 तारिक बृहत् कार्यक्रमको आयोजना गरेको थियो। समस्त मातृशक्तिहरूमा सुस्वास्थ्य, दीर्घायु र अटल सौभाग्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सुरु भएको कार्यक्रममा सयौंको संख्यामा आमा दिदी बहिनीहरूले भाग लिनुभएको थियो। गत सेप्टेम्बर 5 तारिक श्री हरितालिका व्रत पूजाको आयोजना गरेको थियो भने सेप्टेम्बर 7 तारिक शनिबार ऋषि पञ्चमी स्नान तथा ऋषि पञ्चमी व्रत पूजा सम्पन्न गरेको थियो। उक्त कार्यक्रममा दुवै दिन पूजा आराधना पश्चात नाचगान लगायतका सांस्कृतिक कार्यक्रमहरू पनि भएका थिए। दर्शकवृन्द, कार्यक्रमको आजको निर्धारित समय सिद्धिनै लाग्यो र जाँदा जाँदै सम्पूर्ण OHRC update टिमका साथै आम दर्शकहरूमा कार्यक्रम हेरिदिनु भएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम कस्तो लाग्यो, सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ यो कार्यक्रम युट्युब, फेसबुक तथा OHRC वेबसाइटमा आफ्नो पाएको समयमा हेर्न र सुन्न सक्नुहुनेछ। अर्को महिना कार्यक्रमको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छु। आजको अङ्कबाट भने बिदा चाहन्छु।